आजको चाहिँ यो भिडियो अगस्तमा न्यू रुल्सहरू के के आउँछ भनेर अब कतिजना साथीहरूलाई खुल्दुली छ हैन, मैले पनि अब के अपडेट आउँछ मैले फुर्सद भएको बेलामा भिडियो बनाउँछु भन्दै थिएँ र फाइनल्ली आज चाहिँ अलिकति टाइम मिलाएर चाहिँ भिडियो बनाउने कोसिस गर्दैछु। र अहिले अब हेरौँ के के परिवर्तन आयो त हैन, नयाँ रुल्स के के आयो त भन्ने विषयमा चाहिँ अब यहाँ चाहिँ हाम्रो अधिकार र हाम्रो दायित्वहरूको विषयमा पनि केही केही छ। अनि यहाँ नयाँ कामदार र पुरानो कामदार भनेर क्याटेगोराइज गरेको छ है। नयाँ कामदार भनेको चाहिँ अब जो पनि आउँदै हुनुहुन्छ उहाँहरू नयाँ कामदार र जो पहिले आइसक्नुभयो उहाँहरूको चाहिँ पुरानो कामदारको हकमा छ। त्यही अनुसारको अब नयाँ कामदारका लागि मुख्य नियमहरू के के छ भन्ने विषयमा चाहिँ कुरा गरौँ है। अब यहाँ आएको अनुसारको मैले अब पहिलो चाहिँ अब नयाँ रुल्स अनुसारको चाहिँ हामीले रोजगारदाता परिवर्तन गर्नलाई के गर्नुपर्छ, कति समय पाइन्छ या पाइँदैन भन्ने विषय छ है। र यो चाहिँ पहिलो नै आकर्षण के छ भने पहिलो 6 महिना रोजगारदाता छ उहाँ उसलाई चाहिँ परिवर्तन गर्न हामीले पाउँदैनौँ है। 6 महिना चाहिँ हामीले जुन रोजगारदाता जुन कम्पनीमा आएको छौँ त्यही कम्पनीसँग काम गर्नै पर्छ। त्योभन्दा अगाडि हामी इलिगल हुने स्योरै हो, त्यसमा केही छैन। अब अर्को अब 6 महिना पुरा भइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब 6 महिना पुरा भइसकेपछि चाहिँ हामीले त्यही कानुनी मापदण्ड अपनाएर आफैले यत्तिकै रिजाइन गरेर होइन, वकिल लगाएर इमिग्रेसनमा मजाले ल म यो काम गर्दिनँ अर्कोमा गर्छु भन्ने हिसाबले चाहिँ अरू अरू देशमा पनि यो प्रचलित छ। जस्तो पोल्यान्डतिर भयो होइन, हामीले निश्चित अवधि त्यहाँ एउटा कम्पनीमा काम गरेपछि अर्को कम्पनीमा हामीले गर्न पाउँछौँ। हो त्यस्तै पनि यहाँ छ। 6 महिना पुरा भएको छैन भने चाहिँ अब कन्ट्र्याक्ट नै क्यान्सल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले कारण पुर्याउन सक्नुभयो, तपाईँले एक्सप्लेन गर्न सक्नुभयो फलानु फलानु कारणले मलाई यसले दुर्व्यवहार गर्यो कि श्रम शोषण गर्यो कि भन्ने बित्तिकै तलब दिएन कि अब के गर्यो भनेर तपाईँले पुर्याउन सक्नु पर्यो है, कारण पुर्याउन सक्नु पर्यो। कारण पुर्याउनुहुन्छ भने चाहिँ कन्ट्र्याक्ट टर्मिनेट गर्न सकिने छ। आफै तपाईँको खुसीले चाहिँ जागिर छोडेर जानुभयो भने त्यसमा चाहिँ काम लाग्ने भएन है। अब तपाईँलाई कम्पनीले त्यस्तै गरेको छ, कम्पनीमा काम गर्न चाहन्न भनेर दिनुहुन्छ पेटिसन भने चाहिँ अब तपाईँले आइटिएममा गएर उजुरी गर्न सक्नुहुन्छ, यसो यसो कारणले म यहाँ गर्दिनँ, म अर्को कम्पनी चेन्ज गर्छु, मलाई सहयोग गर भनेर। अनि अब अर्को चाहिँ छ, हामी अब सबै सिधै डाइरेक्ट हायरिङ नभएर कुनै एजेन्सीले हायर गरेर हामीलाई काममा लगाएको छ भने चाहिँ एजेन्सी मार्फत आउनेहरूको अर्को छ नियम। 2 नम्बरमा चाहिँ एजेन्सी मार्फत आएका कामदारको हकमा भन्ने छ है। अब प्लेसमेन्ट कम्पनीबाट आएको हो भने चाहिँ त्यही प्लेसमेन्ट कम्पनीमा तपाईँलाई 2 वर्षको कन्ट्र्याक्ट दिन्छ, त्यो 2 वर्ष चाहिँ त्यही कम्पनीमा रहेर काम गर्नुपर्ने भनेर अहिलेको यो जुन आर्टिकलमा छ त्यो समावेश भएको छ है। र अब कुनै कारणले त्यो प्लेसमेन्ट कम्पनीले कुनै कम्पनीमा काम लगाएको थियो तर त्यहाँ काम भएन भने त्यहाँबाट काम अब जागिर खुस्कियो भने, जागिर सकियो भने 90 दिनभित्र अर्को कुनै पनि काममा दुईवटा अफर चाहिँ तपाईँलाई त्यो कम्पनीले दिनै पर्छ भनेर, त्यो प्लेसमेन्ट कम्पनीले दिनुपर्छ भनेर पनि लेखेको छ है। यो पनि अनिवार्य छ। अर्को छ अब रोमेनियन भाषा र संस्कृति सिक्ने सुविधा पनि थप गरेको छ है। अब जो पनि नयाँ कामदार आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के अरे कम्पलसरी रूपमै रोमेनियन भाषाको क्लासहरू लिनुपर्ने, यहाँको संस्कृतिहरू के के छ भनेर अब एक हप्तामा एक दिन भने पनि ट्रेनिङ, अब 5-6 घन्टाको चाहिँ ट्रेनिङ लिनुपर्ने एक महिनामा त्यस्तो भन्ने विषयमा चाहिँ छ है। अब यो चाहिँ अब कुन कुन कम्पनीले के के गर्छ, अब यसै पनि अब यहाँ आएपछि कम्पनीकै मान्छेहरूले पनि ल्याङ्ग्वेजहरू सिकाउन सक्छ, अब त्यसलाई नै मान्यता दिन्छ कि या हामी कामदारहरूलाई कतै अन्तै गएर जस्तो स्कुलतिर भयो त्यस्तोतिर गएर गर्नुपर्छ, यो चाहिँ पछिको कुरा छ। तर अहिले चाहिँ भाषा पनि सिकाउनै पर्ने, संस्कृतिहरूको बारेमा पनि सिकाउनै पर्ने भन्ने एउटा नियम थपिदिएको छ है। र त्यो चाहिँ ट्रेनिङ निःशुल्क गर्नुपर्छ, हामीले कुनै पनि पैसा तिर्नु पर्दैन। त्यो रोजगारदाताले नै पैसा तिर्नुपर्ने हो भने पैसा तिरेर, होइन भने अब कसरी हुन्छ हामीलाई चाहिँ पैसा तिर्न नपर्ने, फ्रीमा हुने गरी सिकाउनु पर्ने भनेर लेखिएको छ। अब अर्को छ बैंक खाता, तलब चाहिँ बैंक खाताबाट मात्रै दिने भन्ने अर्को नियम छ है। पहिला चाहिँ अब मेरै पनि तलब अहिले पनि ह्यान्डमै आउँछ है, अब खाममा हालेर मलाई खातामा चाहिँ ब्याङ्क खाता त छ तर ब्याङ्कमा हाम्रो कम्पनीले दिँदैन। हाम्रो कन्ट्र्याक्टमा मजाले मेन्सन छ कि हामी चाहिँ स्यालेरी क्यासमा दिन्छौँ, कार्डमा होइन भनेर, त्यही भएर पनि होला। तर अब जो पनि नयाँ कन्ट्र्याक्ट बन्नेवाला छ उहाँहरूको चाहिँ तलब ब्याङ्क खाताबाट मात्रै आउने भन्ने कुरो छ है।
यसमा पनि त्यही लेखिएको छ। र अब नयाँ पुराना सबै कामदारको तलब बैङ्क खाता मार्फत ट्रान्सफर भुक्तानी गर्नुपर्ने हुनेछ। नगदमा तलब दिनु गैर कानुनी हुनेछ भनेर चाहिँ लेखिएको छ। हेरौँ अब हाम्रो पनि अब यो अद्यावधिक गर्नुपर्ने हुन्छ कन्ट्र्याक्ट, अब कहिले गराउँछ। अर्को युनिक रिक्वेस्ट र वर्क पर्मिट सम्बन्धी नयाँ व्यवस्था लागू भएको छ। अब चाहिँ वर्क पर्मिटको व्यवस्था छैन, वर्क पर्मिट लिनु पर्दैन। अब कुनै पनि रोजगारदाताले विदेशी कामदार नियुक्त गर्न चाहँदा workinromania.gov.ro मार्फत युनिक रिक्वेस्ट पेश गर्नुपर्नेछ। आवेदन स्वीकृत भएपछि कामदारले टिआरसीको लागि चाहिँ योग्य मानिनेछ भनेर लेखेको छ है। अब यसमा चाहिँ वर्क पर्मिट भनेर छुट्टै निकाल्न परेन, तर हामीले चाहिँ युनिक रिक्वेस्ट चाहिँ सेन्ड गराउनु पर्यो। त्यो चाहिँ 30 दिनभित्रमा अप्रुभ हुने सम्भावना छ। 30 दिन कार्यदिनमा है, वर्किङ डेजमा। अब 2 दिन हप्ताको छुट्टी हुन्छ या अरू गभर्मेन्ट छुट्टीहरू छ भने मान्ने हुँदैन। त्यही भएर 30 दिनपछि चाहिँ त्यो अप्रुभ भएपछि त्यहीको आधारमा टिआरसी बन्छ भनेर यहाँ लेखिएको छ है। अनि अर्को छ रोजगारदाता र एजेन्सीको प्रकारहरू पनि यहाँ मूल्याङ्कन गरिएको छ। त्यसमा चाहिँ अब विदेशी कामदार नियुक्त गर्ने संस्थाहरू मुख्य रूपमा अथोराइज एजेन्सी, अथोराइज इम्प्लोयर र रजिस्टर्ड इम्प्लोयरको रूपमा रहनेछन् भनिएको छ है। अब यहाँ चाहिँ अथोराइज एजेन्सीले विदेशी कामदारलाई रजिस्टर्ड इम्प्लोयर र प्लेसमेन्ट गर्न सक्छ। अनि त्यहाँपछि अथोराइज इम्प्लोयरले आवश्यक अनुमति प्राप्त गरेपछि विदेशी कामदारलाई एजेन्सी बिना सिधै नियुक्ति गर्न सक्छ। सामान्यतया ठुला रोजगारदाताहरू यस श्रेणीमा पर्छन्। अब जो चाहिँ ठुलो ठुलो कम्पनी छ, जस्तो 200, 300, 500 अब कति कामदारवाला कम्पनी छ ठुल्ठुलो, उहाँहरू चाहिँ यो श्रेणीमा पर्नुभयो। उहाँहरूले चाहिँ सिधै डाइरेक्ट हायर गर्न सक्नुभयो, किनकि अब अहिले चाहिँ ठुलो रकम रोयल्टी या अब जमानतको रूपमा पनि राख्न पर्ने हुन्छ है। त्यसको लागि पनि त्यो नियम छ। त्यही भएर ठुलो ठुलो अथोराइज एजेन्सीहरू चाहिँ सिधै डाइरेक्ट हायर गर्न सक्ने छन् भने अब अथोराइज इम्प्लोयरले आवश्यक अनुमति प्राप्त गरेपछि कामदारलाई एजेन्सी बिना सिधै नियुक्ति गर्न सक्छ। यो चाहिँ ठुलो श्रेणीमा पर्छ भनेको छ। अब अर्को रजिस्टर्ड इम्प्लोयर विदेशी कामदारलाई सिधै नियुक्ति गर्न पाउँदैन। सानो छ भने चाहिँ सिधै गर्न पाउँदैन, किनकि क्राइटेरिया फरक छ, क्राइटेरिया पुग्दैन। अनि त्यसको लागि चाहिँ अब अथोराइज प्लेसमेन्ट एजेन्सी, त्यसको लागि चाहिँ अथोराइज प्लेसमेन्ट एजेन्सी मार्फत चाहिँ नियुक्ति गर्नुपर्ने छ भनेर लेखिएको छ। अब पुरानोमा के छ त? अब हामी पुरानो भयौँ या धेरै साथीहरू पुरानो हुनुहुन्छ, अब पुरानोको बारेमा पनि यहाँ व्यवस्था छ है। यदि तपाईँले अघिल्लो कानुनअनुसार रोमानियामा काम गर्ने अधिकार प्राप्त गरिसक्नु भएको छ, हामी यहाँको टेम्पोरेरी रेसिडेन्ट होल्डर हो, हामी पहिले आएर यहाँ लिगल काम गरिरहेका छौँ भने रजिस्टर्ड इम्प्लोयरले तपाईँलाई अथोराइज एजेन्सी बिना सिधै नियुक्ति गर्न सक्नेछ भनेको छ। अब हामीलाई चाहिँ पहिल्यै स्टाटस हाम्रो छ, लिगल स्टाटस छ, हामी यहाँ बसिरहेका छौँ भने चाहिँ हामीलाई पनि हायर गर्न सक्छ अर्को कम्पनीमा भनेर लेखिएको छ है। तर यस्तो तरिकाबाट नियुक्त गर्ने विदेशी कामदारको सङ्ख्या रोजगारदाताको अघिल्लो वर्षको औसत कर्मचारी सङ्ख्याभन्दा बढी हुन। अब पोहोर चाहिँ औसतमा 200 जना कर्मचारी थियो भने यसपालि चाहिँ 200 भन्दा बढी चाहिँ पाएन, तर 200 भन्दा मुनि अब 150, 170, 180, 190 चाहिँ त्यसरी हायर गर्न पायो है। अनि त्यो भन्दैमा चाहिँ अब ए अब भोलि जागिर छोडेर टाप गर्ने हो भनेर चाहिँ नसोच्नु होला है। अब यसमा पनि सावधान हुनुपर्ने कुराहरू पनि लेखिएको छ। विदेशी कामदार नियुक्त गर्ने अनुमति वा रजिस्ट्रेसन नै नभएको रोजगारदाताले तपाईँसँग इम्प्लोइमेन्ट कन्ट्र्याक्ट गरेमा त्यो इलिगल वर्क मानिन सक्छ। इलिगल वर्कको कारण तपाईँमाथि डिपोर्टेसनको प्रक्रिया समेत अगाडि बढ्न सकिन्छ भनेको छ। अब जस्तो अहिले चाहिँ यहाँ सबै वर्किङ रोमानियामा गएर रजिस्टर गर्नुपर्ने हुन्छ है। म इम्प्लोयर हो, म यसरी हायर गर्छु भनेर त्यो गरेको छैन जस्तो भन्नुभन्दा एजेन्टहरूले कुनैलाई अब एजेन्टहरूले त्यसरी गर्ने व्यवस्था छैन, कम्पनी नै चाहियो त्यसको लागि र ठुलो मात्रामा ठुलो कम्पनी चाहियो, किनकि अरूले पनि पाएन। र कोही एजेन्टले चाहिँ होइन अब तँलाई यतिकै काम लगाइदिन्छु भन्छ नि, त्यो चाहिँ विश्वास गर्नु भएन, त्यो इलिगल एक्टिभिटीमा पर्छ भनिएको छ है। यसमा चाहिँ यसको चाहिँ हुन्छ जुन चाहिँ डिपोर्टको प्रक्रिया पनि हुनसक्छ, त्यसरी काम लागेको छ भने लिगल मानिँदैन भनेर यहाँ जनाएको छ है। त्यसैले रोजगारदातासँग कन्ट्र्याक्ट गर्नु अघि उसले विदेशी कामदार नियुक्त गर्ने कानुनी अधिकार पाएको छ कि छैन भनेर बुझ्नु एकदम जरुरी छ। पाएको छैन भने इलिगल हुन्छ उसले हायर गर्यो भने भनेर लेखिएको छ है।
प्लेसमेन्ट कन्ट्र्याक्ट वा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेर अर्को छ है। यदि एजेन्सी मार्फत काममा आएको हो भने तपाईँलाई रजिस्टर इम्प्लोयर एजेन्सी बिच प्लेसमेन्ट कन्ट्र्याक्टमा हस्ताक्षर गराउँछ भनेर लेखिएको छ। तर अथोराइज इम्प्लोयरले तपाईँमाथि सिधै नियुक्त गरेको अवस्थामा प्लेसमेन्ट कन्ट्र्याक्ट आवश्यक पर्दैन। कोही अब सिधै हायर गर्न पाउने अथोरिटी भएकोले गर्यो भने चाहिँ यो प्लेसमेन्ट कन्ट्र्याक्ट गर्नु पर्दैन भनेको छ। नत्र भने सानो कम्पनी छ भने चाहिँ अब उनीहरूले एज अ प्लेसमेन्टको रूपमा गर्नुपर्छ, त्यही भएर डबल कन्ट्र्याक्ट बन्ने भयो यसमा भनेको छ। साथै इन्डिभिजुअल इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अर्थात् सिआइएम रोमेनियन भाषासँगै तपाईँले बुझ्ने अर्को भाषामा पनि। अर्को भनेको चाहिँ अब हामी रोमेनियन त धेरैले होइन 99.9%ले बुझ्दै बुझ्दैन हामीले कन्ट्र्याक्ट गर्ने बेलामा। इभन म 2.5-3 वर्ष बस्दा पनि आधी उधी पनि मैले राम्ररी बुझ्दिनँ होइन। अब त्यो भनेको कन्ट्र्याक्टमा के के लेखेको छ हामीले बुझ्ने भाषामा। अब रोमेनियन प्लस हामीले अरू के बुझ्ने हो र इङ्ग्लिस भाषामा गर्छ। अब रोमेनियन र इङ्ग्लिस दुइटै भाषामा कन्ट्र्याक्ट बनाउनु पर्ने भनिएको छ। अब अरू कुनै देशको मान्छेले स्पेनिस जान्छ भने स्पेनिस भाषामा या अरू कुनै भाषामा, या चाइनिज जान्छ भने चाइनिज भाषामा, अब अलि चलेको चलन चल्तीको राम्रो भाषामा, सायद नेपाली भाषामा चाहिँ किनकि यहाँ कसले गरिदिन्छ होइन, एम्बेसी छैन। अरू अब हिन्दी भाषामा होला के होला होइन, अब एक्स्ट्रा भाषा भनेको छ। अब त्यो चाहिँ कुन भाषा भनेर तोकेको छ होइन, नर्मल्ली इङ्ग्लिस भाषामा चाहिँ बुझ्न पाइयो है। त्यसमा चाहिँ दुईवटा कन्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ, एउटा रोमेनियन र एउटा सम्बन्धित मान्छेले बुझ्ने भाषाको भनेको छ। अब नेपाली भाषामा हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, नत्र इङ्ग्लिस भाषामा चाहिँ हुन्छ नै है। अनि त्यो चाहिँ अब पढेर बुझेर अनि मात्रै हस्ताक्षर गर्ने भनेको छ। रिक्रुटमेन्ट फिस लिनु पनि पाइँदैन भनेको छ है। कुनै पनि कामदार दाताले नै पैसा तिर्नुपर्छ, हामीसँग एक रुपियाँ लिन पाइँदैन भनेर त्यो लिएको छ है। अब यसमा चाहिँ कसैले 1000 युरो लाग्छ, 2000 युरो लाग्छ भने चाहिँ त्यो इलिगल हो, सिधै इलिगलमा गनिन्छ त्यो कुरा चाहिँ है। र अब कोही मान्छेले चाहिँ होइन एक रुपियाँ पनि तिर्न पर्दैन भन्ने, अनि जब तलब आउँछ अनि तलब चाहिँ चड्काउने त्यो पनि गर्न पाइएन। अब त्यस्तो छ भने त्यो पनि इलिगल अभ्यास हो, इलिगल स्टन्ट हो त्यो, त्यसबाट पनि कानुनले त्यसलाई बाधित गरेको छ भनेर लेखेको छ। र अनि भिसाको लागि या टिआरसीको लागि चाहिँ के फीहरू तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ लिन पाउँछ भन्ने पनि छ है। फेरि त्यो बाहेक अरू चाहिँ एक्स्ट्रा सर्भिस चार्ज भनेर पहिला 1200 युरो 1300 युरो लिने, अनि फेरि टिआरसीको 850 कति काट्ने त्यस्तो थियो होइन, त्यो चाहिँ गर्न पाइएन। र अहिले चाहिँ अब विभिन्न कारणले अब छैन धरौटी तिर्नुपर्छ भन्दै 1000 युरो 2000 युरो ऐँठ्याउने जुन यो छ बजारमा सुनिन थालिसकेको छ, यो चाहिँ पूर्ण रूपमा इलिगल हो। अब अहिले चाहिँ फेरि यति भन्दैमा फेरि अब कुनै पनि कामदार अहिलेसम्म भर्ती भएको छैन है। जुन अब workinromania.gov.ro चाहिँ रजिस्टर भएपछि 35 दिनभित्रमा या 1 महिना 35 दिनभित्रमा चाहिँ उनीहरूले एक्सेप्ट गर्नु पर्यो, अनि त्यहाँपछि बल्ल भर्ना सुरु हुन्छ। अनि भर्ना भएको पनि भर्ना हुने बित्तिकै अब त्यो रिक्वेस्ट युनिक रिक्वेस्ट गर्नु पर्यो, अनि युनिक रिक्वेस्टलाई पनि अर्को 30 देखि 35 दिनको समय लाग्छ भनिएको छ है। अब त्यसमा चाहिँ लगभग अन एन एभरेज 45 दिनदेखिबाट 2 महिनाको टाइम मजाले लाग्छ। त्यही भएर अब यो महिना यहाँदेखि अर्को महिनासम्म पनि कसैले पनि त्यो उहाँहरूको हुँदैन, किनकि यो जुलाईको के अरे अगस्तको महिनामा त सम्भावना छैन। अब 8 तारिकबाट खुल्यो, अब 8 तारिक कसैले त्यहाँ रजिस्टर गर्नलाई एप्लाई दिनुभएको छ भने बल्ल अब त्यो यो महिनाभरिमा रिभ्यू गरेर अनि एक्सेप्ट भयो भने अनि बल्ल भर्ती खुल्ने भएको कारणले अहिले अलिकति टाइम लाग्छ। अब यो चाहिँ 30 दिन आवेदन दिएको दिनदेखि सुरु हुन्छ, 30 दिनभित्रमा गर्नुपर्छ भन्ने छ होइन। अनि त्यहाँपछि नयाँ पनि अप्रुभ हुनलाई 30 दिन फेरि अर्को समय लाग्छ, 30 दिनसम्म समय लाग्छ भनिएको छ है। अब कुरा गरौँ अप्रुभल आएपछि के हुन्छ भनेर है। अब अप्रुभल पाएपछि बल्ल जुन त्यो कर्म के अरे यहाँ प्लेसमेन्ट गर्ने एजेन्सीहरूले अप्रुभ पाएपछि बल्ल युनिक रिक्वेस्ट गर्न पाउँछन्। युनिक रिक्वेस्ट पनि जुन अप्रुभ हुनलाई 30 दिनसम्मको समय लाग्छ। त्यहाँपछि बल्ल काम गर्ने अधिकार पाइयो। त्यो अहिले चाहिँ पहिलाको जस्तो अब वर्क पर्मिटको लागि छुट्टै गर्नुपर्ने, सबै कुरो गर्नुपर्ने, अनि फेरि आउँछ टिआरसीको लागि त्यस्तै गर्नुपर्ने, केही पनि गर्नु परेन, युनिक रिक्वेस्ट गर्नु पर्यो र त्यही युनिक रिक्वेस्टले नै हाम्रो सबै कुरा काम गर्छ। त्यो अप्रुभ भएपछि टिआरसीको लागि हामी एलिजिबल हुन्छौँ भनेर लेखिएको छ। यो चाहिँ मैले अब यहाँ चाहिँ यो के अरे यसको उहाँ कुनै एउटा फेसबुक पेजमा लेख्नु भएको थियो है, र यहाँ क्रेडिट पनि दिनुभएको छ सेन्ट्रल दे रिसोर्से जुरिदिसे भन्ने। अब त्यसबाट चाहिँ साभार गरिएको, यो पनि मैले साभार गरेको भिडियो हो है।
र पहिलाको र अहिलेकोमा हिसाब गर्दा चाहिँ हल्का हल्का केही चेन्जेसहरू छ, राम्रै चेन्जेसहरू छ र कतिपय चाहिँ हाम्रो हितमा पनि छ भने कतिपय चाहिँ अलिकति पहिलाको पनि यसै एजेन्टहरूले थलै पार्थ्यो भने अझै पनि थलै पार्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ है। र यो चाहिँ हाम्रो लागि राम्रै हो। अब ब्याङ्कबाट तलब आउँछ, अब मेन भनेको हामीले सबै कुरो हामीले अनलाइनबाट गर्ने भएपछि अनलाइन त्यो हामीलाई जसले प्लेस गर्छ, हामीलाई जसले हायर गर्छ रोजगारदाता, ऊ पनि एकदम ट्रान्सप्यारेन्ट हुन्छ। अनि अर्को छ अब केमा आउने हो, सबैमा वर्क पर्मिट जारी गर्दैन अब है। अब निश्चित क्राइटेरिया तोकेर यो क्षेत्रमा चाहिँ हामीलाई मान्छे चाहिएको छ भन्ने हिसाबले हुन्छ र स्किलवाला मान्छेहरूको त्यही अनुसारको हुन्छ। तलब अब हातमा आउँदैन होइन, अब कार्डमा आउनुपर्ने ब्याङ्कमा आउनुपर्ने भएपछि कसैले पनि चोर्न पाएन होइन। अब कम्पनीहरूले बदमासी गरेर 2700 अहिलेको नियमअनुसारको आउनुपर्ने तलब कहिले 2500 भन्दा नबढाएको पनि छ भने अब चाहिँ त्योबाट जोगिन पाइने भयो। नेट स्यालेरी कति हुन्छ 2699ले चाहिँ हामीलाई आउने नै भयो। अब त्योभन्दा बढी काम गर्नेको त्यस्तै भयो। कन्ट्र्याक्ट इङ्ग्लिस आफ्नो आफ्नो भाषा, आफूले बुझ्ने भाषा र रोमेनियन दुईटामा हुने भयो। त्यही भएर कन्ट्र्याक्टमा के लेखेको छ भनेर केही गुगल ट्रान्सलेट गर्नुपर्ने भएन। अर्को युनिक रिक्वेस्ट गरेपछि त्यहीको आधारमा टिआरसी बन्ने भएपछि वर्क पर्मिटहरू र सिङ्गल पर्मिटको सबैको त्यहीँ लागु हुन्छ। र अर्को कम्पनीमा काम 6 महिना गर्नु पर्यो, प्लेसमेन्टबाट आएको हो भने 2 वर्ष गर्नु पर्यो, त्यहाँपछि हामीले कम्पनी चेन्ज गर्न पाउँछौँ। तर आफ्नो खुसीले आज साउसँग झगडा गरेर गएर चाहिँ पाइएन, यो चाहिँ हामीले बुझ्नु पर्यो। अब 6 महिना एउटा कम्पनीमा काम गरिसकेपछि मजाले हामीले अर्को कम्पनीमा कानुनी रूपमा नै गएर है वकिलको सहायता लिएर रिजाइन गरेर अर्को कम्पनी चेन्ज गर्ने हामीलाई अथोरिटी चाहिँ दिनेवाला छ। अहिलेको अपडेट चाहिँ यति नै छ। अझै पनि केही नयाँ जानकारीहरू प्राप्त हुन्छ भने म फेरि पनि अपडेटहरू त ल्याउने नै छु। यो मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, हजुरहरूलाई मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई चाहिँ बिदा लिन्छु, नमस्कार।